मसँग एउटा राम्रो स्ट्र्याटेजी छ, मसँग एउटा राम्रो ट्रेडिङ प्लान पनि छ, म मजाले रिस्क म्यानेजमेन्ट पनि फलो गर्छु, तर पनि मैले रिजल्ट देख्दिनँ, मेरो इमोसनल खालि बिग्रिहाल्छ। इमोसन चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर मलाई धेरैजनाले मेसेज गर्नुभएको छ। अब इमोसनको कुरो गर्ने हो भने ट्रेडिङ गर्ने बेलामा इमोसनल कन्ट्रोल कसरी गर्ने भनेर मैले तपाईँलाई एक्ज्याक्टली यो गर्नु भन्न मैले सक्दिनँ, किनकि मेरो र तपाईँको वा अर्को कुनै मान्छेको इमोसनल ट्रेड बेग्लै हुनसक्छ। जस्तै मैले मेरो कसरी मैले इमोसनललाई कन्ट्रोल गरिरहेको हुन्छु, कसरी म इमोसनल ट्रेड लिँदिनँ, त्यो टिप्स मैले तपाईँलाई सिकाएँ भने तपाईँले त्यो फलो गर्न त सक्नुहुन्छ, तर त्यसले तपाईँलाई रिजल्ट दिन्छ भन्न सकिँदैन, किनकि एभ्री ट्रेडरको एउटा केही हेबिट हुन्छ। तपाईँले चाहिँ के गर्नु पर्यो भने तपाईँलाई कुन चिजले चाहिँ इमोसनल बनाउँदैछ, तपाईँले ट्रेड गर्दाखेरि के चिजले चाहिँ तपाईँलाई इमोसनल ट्रेड लिनबाट बाध्य गर्दैछ, के हो त्यो ट्रेड? तपाईँ प्यानिक बनिनुहुन्छ कि तपाईँ फियर गर्नुहुन्छ कि तपाईँ ग्रिडी बनिनुहुन्छ कि तपाईँसँग पेसेन्सको कमी छ, तपाईँ डिसिप्लिन बनिन सकिराख्नु भएको छैन कि, किन त्यो ट्रेड तपाईँले थाहा पाउनु पर्यो, किन चाहिँ म इमोसनल्ली ट्रेड गरिरहेको छु भनेर। अब यदि तपाईँको इमोसनल ट्रेडिङ पछाडि यदि फियरको रोल छ, यानि कि तपाईँ फियरको कारणले चाहिँ तपाईँ इमोसनल्ली ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने फियर एउटा मान्छेलाई किन आउँछ, दुईवटा कारणले आउन सक्छ ट्रेडिङमा चाहिँ। पहिलो कुरो उसँग जुन स्ट्र्याटेजी छ त्यो स्ट्र्याटेजीमा ऊ फुल कन्फिडेन्स छैन, यानि कि यो स्ट्र्याटेजीले उसलाई पैसा कमाएर दिन सक्छ, मेरो पैसा जोखिममा छ कि भन्ने त्यो डर छ। त्यही भएर यो फियरबाट हटाउनको लागि चाहिँ सुरुमा यो स्ट्र्याटेजी काम गर्छ कि गर्दैन भनेर ब्याक टेस्ट गर्नु पर्यो र ब्याक टेस्ट गरेर त्यो कन्फिडेन्स गेन गर्नु पर्यो, यो स्ट्र्याटेजी प्रोफिटेबल छ है भनेर। अब अर्को कुरो फियर हुनेको कारण के हो भने हामीले बढी रिस्क लिएर पनि हो, हामी बढी रिस्क लिन्छौँ। यदि आफ्नो एकाउन्टको 1% भन्दा बढी रिस्क गर्दै हुनुहुन्छ भने त्यो एकदमै रिस्की हो र त्यस कारणले एउटा मान्छेलाई डर हुन्छ, मैले यत्रो रिस्क गरेको छु, यदि लस भयो भने, यदि मेरो एकाउन्ट गयो भने, यदि मैले यतिको लस गरेँ भने मेरो एकाउन्ट जान्छ, मेरो यत्रो लस हुन्छ भन्ने सोच हुन्छ। त्यही भएर यदि तपाईँलाई 1% ट्रेड गर्दाखेरि धेरै जस्तो लाग्छ भने घटाउनुहोस्। तपाईँको कुन लेभलसम्मको तपाईँ लस लिन सक्नुहुन्छ एउटा ट्रेडमा त्यो तपाईँ डिसाइड गर्नुहोस्। तपाईँले पनि आफै पनि डिसाइड गर्न सक्नुहुन्छ। यदि तपाईँ फियरफुल हुनुहुन्छ, तपाईँ डराउँदै हुनुहुन्छ भने अहिले आफूले कति रिस्क गर्दै हुनुहुन्छ एउटा ट्रेडमा, त्यसको ठ्याक्कै आधी ट्रेड गर्नुहोस्, त्यसको ठ्याक्कै आधी तपाईँले रिस्क गरेर हेर्नुहोस् त तपाईँको यो फियर अलिकति कम हुन्छ र यो फियर कम भएपछि इमोसनल ट्रेडिङ पनि कम हुँदै जान्छ यदि तपाईँको फियर त्यो रिजन हो भने। अब अर्को रिजन के हुनसक्छ भने प्यानिक हुनु। प्यानिक किन हुन्छन् भने अब मेन कारण त के हुन्छ भने प्यानिक हुनुको सानो टाइम फ्रेममा ट्रेड गर्ने, 1 मिनट 5 मिनटमा ट्रेड गर्नेहरू हुन्छन्। यदि तपाईँ चाहिँ प्यानिक हुँदै हुनुहुन्छ, यानि कि तपाईँ चाहिँ सेकेन्ड सेकेन्डमा आफ्नो पोर्टफोलियो माथि जाँदै मुनि जाँदै माथि जाँदै मुनि जाँदै गएको हेर्न सक्नु हुँदैन भने सबसे पहिलो ठुलो टाइम फ्रेममा ट्रेड गर्नु, किनकि ठुलो टाइम फ्रेममा त्यस्तो म्यासिभ अप डाउन हुँदैन र तपाईँले एउटा कन्सिस्टेन्ट एउटा ग्रोथ देख्नुहुन्छ आफ्नो पोर्टफोलियोको प्रफिट एन्ड लसलाई। नेक्स्ट कुरो प्यानिक हुनुको कारण के हो भने तपाईँले कुनै एउटा ट्रेड प्लेस गर्नुभयो अनि 24 घन्टा अब त्यहीँ आँखा गाडेर हेरेको हेरेको गर्नुहुन्छ आफ्नो पिएनएललाई, ओहो बढ्दैछ घट्दैछ भनेर। यदि त्यस्तो छ प्यानिक बनिनुहुन्छ भने सेट एन्ड फर्गेटवाला स्ट्र्याटेजी फलो गर्नुहोस्, यानि कि तपाईँले कतै बाई गर्नुभयो कतै सेल गर्नुभयो भने स्टप लस सेट गर्ने, टिपी राखिदिने, त्यसपछि त्यो चार्ट हेर्दै नहेर्ने, एकैचोटि अब जुन बेला रिजल्ट देखिन्छ त्यही बेला मात्रै हेर्ने, त्यसको अब 1 घन्टा 2 घन्टामा हेर्ने, लस भयो कि प्रफिट भयो भनेर एकैचोटि त्यो बेला मात्रै हेर्ने, कन्टिन्युसली त्यो टिपीसम्म जाउन्जेल एसएलसम्म जाउन्जेल हेरि नराख्ने। यसले तपाईँलाई प्यानिक बनाउँछ, जुनले तपाईँलाई झन् इमोसनल बनाउन सक्छ। अब नेक्स्ट कुरो आयो ग्रिडको। यदि तपाईँ ग्रिडी भएर चाहिँ तपाईँको इमोसनलले तपाईँलाई इमोसनल ट्रेडिङ गर्न बाध्य गराउँदैछ भने तपाईँले ग्रिड हटाउनको लागि के गर्न सक्नुहुन्छ भने आफ्नो जुन गेन छ, जस्तो तपाईँले कुनै प्रफिट गर्नुभयो कुनै लस गर्नुभयो भने त्यसलाई डलरमा काउन्ट नगर्नु। जस्तै मैले यहाँनिर 500 USD 100 USD को लस गरेँ भनेर त्यसरी चाहिँ कहिले पनि त्यो कन्सेप्टले नसोच्नुहोस्। मैले यहाँनिर 1 आवर गुमाएँ, मैले यहाँनिर 2 आवर गुमाएँ, मैले यहाँनिर 3 our profit गरेँ भनेर यसरी तपाईँले सेट गर्नुहोस्। र मान्छेहरू ग्रिडी हुनुको कारण के हो भने जस्तै कसैले थोरै थोरै टार्गेट राख्छ, जस्तै 1:2 राख्छ, त्यसपछि मार्केट के हुन्छ भने त्योभन्दा पनि माथि गइदिन्छ, थुक्क मैले अझै होल्ड गर्नुपर्ने रहेछ भनेर लाग्छ।
अनि अर्को ट्रेडमा के गर्छन् भने उनीहरूले त्यहाँ चाहिँ इन्ट्री गर्छन् र त्यहाँ चाहिँ होल्ड गरिदिन्छन्। तर त्यो बेला चाहिँ के हुन्छ भने अब मार्केट जहाँसम्म उसले टिपिरहेको थियो त्यहीँसम्म गएर अनि फेरि फर्केर मुनि आउँछ। अब यो बेला के भयो भने तपाईँले ग्रिडी हुनुभयो, सुरुमा एउटा ट्रेडमा तपाईँले होल्ड नगरेर तपाईँले प्रफिट धेरै कमाउन सक्ने गुमाउनु भयो, अर्कोमा चाहिँ तपाईँले अब म धेरै कमाउँछु भनेर होल्ड गर्नुभयो तर 1:2 पनि आएन किनकि मार्केट फर्क्यो। त्यही भएर ग्रिडी हुनु भएन। आफूलाई कति चाहिन्छ, 1 R 2 R 3 R कति चाहिने हो त्यो सेट गर्नुहोस् र फिक्स राख्नुहोस् र एउटा रिस्क म्यानेजमेन्टलाई फलो गरेर बरु ट्रेलिङ स्टप लस गर्नुहोस्, तर जहिले पनि टार्गेट चाहिँ राख्नु, होल्ड गर्ने बानी नगर्नु। जे होस् एउटा जहाँसुकै होस् 1:3 सम्म चाहिँ म्याक्स भन्छु म, त्योभन्दा बढी नराख्नु। यदि 1:3 सम्म टार्गेट राख्नुहुन्छ भने राख्नुहोस्, तर त्योभन्दा माथि नराख्नुहोस्। जहिले पनि एउटा फिक्स एप्रोच फलो गर्नुभयो भने के हुन्छ भने तपाईँले मार्केटलाई फोर्स गर्दै हुँदैन, बढ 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 भनेर होइन, होल्ड गरेको गरे अझै बढ अझै बढ अझै बढ अझै घट भनेर तपाईँले त्यहाँनिर मार्केटलाई एउटा कुनै सटिक एउटा यतिसम्म चाहिँ जा, यतिसम्म चाहिँ जान्छ होला भनेर तपाईँले त मार्केटको अब स्विङ अनुसार तपाईँले 1:2 1:3 राख्नुहुन्छ। त्यो राखेर पनि तपाईँले त्यतिकै सेट एन्ड फर्गेट गर्नु हुँदैन। अब यो बेला चाहिँ तपाईँले के गर्नुहुन्छ भने यदि प्राइस माथि निकै माथि गयो, तपाईँले भनेको मिल्यो भने तपाईँले अब यहाँ ट्रेलिङ स्टप लस गर्नुहुन्छ, यानि कि मार्केट फर्केर आयो भने पनि तपाईँले सम प्रफिट अफ पैसा कमाउनुहुन्छ वा तपाईँ ब्रेक इभनमा बनिनुहुन्छ। यस्तो भयो भने तपाईँले ग्रिडलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। कहिले पनि डलरमा काउन्ट नगर्नु, मेरो यति डलर यति डलर यति डलर भन्ने होइन, मैले यति आर यति आर कमाएँ वा पर्सेन्टेज बेसमा सोच्नु, मैले 1% 2% कमाउँछु वा कमाउने भनेर यसरी प्लान गर्नुहोस्। यदि तपाईँले मनीलाई कम्प्लिटली गायब गरिदिनु भयो भने तपाईँ ग्रिडी बनिन छोड्नुहुन्छ। अब मान्छेहरू अर्को इमोसनल ट्रेडिङ गर्नुको कारण, मेन कारण त के हो भने आफ्नो ट्रेडिङ सेसनमा ग्रुपमा छिर्छन्, गफ गर्छन्, अरूको ओपिनियन लिन खोज्छन्, आज मार्केटमा के हुनसक्छ के हुनसक्छ भनेर सोध्छन्, अनि उनीहरू त्यस्तै टक्सिक ग्रुपमा बसेका हुन्छन् जहाँनिर चाहिँ सबै फेक ट्रेडरहरू छन् जसले चाहिँ सो अफ मात्रै गरिरहेको हुन्छ, चार्ट देखाएर हुन्छ ट्रेडिङ भएको, उनीहरूले त ट्रेड लिएको छन् पनि कि छैन पनि त्यो पनि थाहा हुँदैन। त्यही भएर मेरो त बेस्ट के सजेसन हो भने तपाईँ आफ्नो जुन ट्रेडिङ सेसन छ त्यो बेला कहिले पनि ग्रुपमा गएर च्याट गर्ने बोल्ने नगर्नुहोस्। यदि ग्रुप टक्सिक छ त्यहीमाथि होइन, तपाईँलाई इम्प्रुभ गर्ने झन् झन् तपाईँलाई डिमोटिभेट गर्छ भने त्यस्तो ग्रुपमा बसेर कामै छैन, त्यसले तपाईँलाई झन् इमोसनल बनाउँछ। र म त मेन कुरो के भन्छु भने तपाईँले यो सोसल मिडिया साइटहरू पनि छोड्नुभयो भने आफ्नो जुन ट्रेडिङको बिगिनिङ करियरमा तपाईँले 1 वर्ष 2 वर्ष 3 वर्ष चाहिँ म यो सोसल मिडिया चलाउँदिनँ भनेर तपाईँले छोड्नुभयो भने तपाईँले ह्युज आफ्नो इम्प्रुभमेन्ट देख्नुहुन्छ आफ्नो ट्रेडिङ साइकोलोजी, आफ्नो ट्रेडिङ करियरमा। किनकि सोसल मिडियाले हामीलाई इम्प्रेसन बनाउँछ, हाम्रो साथी हाम्रो रिलेटिभ्सको त्यो जुन इम्प्रुभमेन्ट भएको, उनीहरूले प्रगति गरेको, कहाँ विदेशमा गएको, फोटो खिचेको, पे गरेको, यस्ता कुरा देखेपछि के हुन्छ भने हामी इम्प्रेसन हुन्छौँ अनि हामीले त्यसलाई इमोसनल बनाउँछ र हामी त्यो इमोसन अब हामीले त्यो आफ्नो ट्रेडिङमा देख्छौँ। हामीलाई छिटो चिज एचिभ गर्नुपर्ने हुन्छ र हामीले त्यो चिज ट्रेडिङमा एप्लाई गरेपछि हुँदैन, किनकि ट्रेडिङ भनेको पेसेन्स राखेर हामीले ट्रेड गर्नुपर्ने हुन्छ। अब नेक्स्ट कुरो के हो भने मान्छेहरू ओभर ट्रेडिङ गर्छन्, ओभर ट्रेडिङ गरेर पनि इमोसन उनीहरूको बिग्रिन्छ। त्यसैले ओभर ट्रेडिङको बेस्ट त के हो भने म यो अझै पनि फलो गर्छु र म अभियसली फलो गर्ने नै छु यो, किनकि यो बिना मेरो जुन ट्रेडिङ प्लान छ अधुरो छ। त्यो के हो भने यदि दिनमा 2टा लस हुन्छ वा दिनमा 2% मेरो लस हुन्छ भने म ट्रेड गर्दिनँ, सकियो। अर्को जस्तोसुकै राम्रो सेटअप भेट्योस् म गर्दिनँ, किनकि यसले के गर्छ भने मेरो ब्यालेन्स सेभ गर्छ। यदि अर्को पनि ट्रेड मैले लस गरेँ पनि 3% हुन्छ, तर मेरो म्याक्स क्याप नै 2% छ। यो त भयो डेलीको। र विकलीमा यदि विकली पनि यदि एउटा विकमा मैले 4वटा लस गरेँ लगातार, जस्तै आज 2टा लस गरेँ र भोलि पनि ट्रेड गरेँ, भोलि पनि 2टा लस गरेँ, 4वटा लगातार लस भयो, अब म यो विक ट्रेडै गर्दिनँ, अर्को विक हेर्ने, किनकि मेरो यो विकको कोटा पुगिसक्यो, 4वटा लस गरिसकेँ, 4% डाउन भइसकेँ। अब यहाँभन्दा बढ्ता अब मैले ट्रेड गरेँ भने म अब इमोसन हुन्छु अनि त्यो मैले निकाल्न खोज्छु। त्यही भएर 4वटा लस भयो भने चाहिँ अब त्यो ट्रेडर एउटा ब्रेकिङ पोइन्टमा पुगिसक्यो, अब त्यहाँदेखि त्यो विक बरु उसको लागि होइन भनेर छोडिदिने, अर्कोमा ट्रेड गर्ने, म त्यही गर्छु। यसले पनि तपाईँलाई इमोसनल हुनबाट रोक्छ। जुन बेला तपाईँले राम्रो रिजल्ट देखिराख्नु भएको छैन भने सकेसम्म आफूलाई रिस्ट्रिक्ट गर्नुपर्ने हुन्छ हामीले, किनकि ह्युमन भनेको इमोसनल बिङ हो। हामीले जसरी पनि हामीले कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ। त्यही भएर त्यो कन्ट्रोल कसरी गर्ने भने यसरी लिमिटेसन राखेर आफूले आफूलाई नै। हामीलाई थाहा नै छ एउटा कुरो के भने हामी हाम्रै ठुलो दुश्मन हो भनेर, हाम्रो माइन्डसेट, हाम्रो दिमाग नै हाम्रो ठुलो दुश्मन हो। हामी जे गर्दाखेरि राम्रो हुन्छ त्यो गर्न चाहँदैनौँ। You are your biggest enemy भन्छ नि, you are your biggest friend, You are your biggest rival भन्छ, के भन्छ होइन, त्यो त्यही नै हो। यदि कसैले इमोसनल ट्रेड गर्छ भने उसले आफैले आफ्नो इमोसनल कन्ट्रोल गर्न नसकेर हो। त्यही भएर यी मैले भिडियोमा भनेका लिमिटेसनहरू लगाएर तपाईँले सम फर्म अफ आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूलाई यो टिप्स कस्तो लाग्यो र यदि तपाईँ इमोसनल हुनुको कारण अरू नै छ भने त्यो पनि तपाईँले कमेन्ट गरिदिनु होला। म त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर नेक्स्ट भिडियो बनाउँछु वा तपाईँलाई म त्यही कमेन्टमा पनि रिप्लाई दिनेछु। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।